भोगाई, उनीहरूको दुःख पीडा र उनीहरूले समाजमा कसरी प्रयोग भइरहेका छन् भन्ने विषयवस्तुमा आधारित छ। देशको बदलिँदो राजनीतिक परिवेश सहज रूपमा आउने सामाजिक आर्थिक विकृतितिर कसैको ध्यान नगइरहेको बेला हामीले नेपाल सरकार र समाजलाई हाम्रो उपेक्षित बालबालिकाहरूको स्थितितर्फ ध्यान आकर्षण गर्नका लागि एक प्रयास स्वरूप यो चलचित्र निर्माण गरेका हौँ। हाम्रो चलचित्र डाक्टर खातेले सरकार र समाज सम्बन्धी पक्षलाई सडक बालबालिकाहरूलाई गर्नुपर्ने हेरचाह अनि उनीहरूको शिक्षा, दीक्षा र उज्यालो भविष्यतर्फ लैजानुपर्ने आवश्यकतालाई बाटो पहिल्याउन सहयोग पुर्याउँछ भन्ने लाग्छ। यो चलचित्र बनाउने क्रममा हामीले सडक बालबालिकाको उत्पत्ति, दैनिकी र स्थितिलाई राम्रो अध्ययन गरेका थियौँ। उनीहरूमा रहेको आशा अनि उद्देश्यलाई सूक्ष्म विश्लेषण गरी चलचित्रको मुख्य विषयवस्तु बनाएका हौँ। बालबालिकाले समाजबाट विस्थापित हुनुपर्ने सामाजिक, पारिवारिक कारण र त्यसपछिको भोगाइबीच उनीहरूको भविष्य नै सिनेमाको मूल विषयवस्तु हो। बालबालिकामा हुने गरेको लैङ्गिक हिंसा र उनीहरूमाथिको खराब व्यवहारले उनीहरूलाई नराम्रै बाटोतर्फ धकेल्छ।
डाक्टर खातेमा गरेको यो सडक बालबालिकाहरूसँगको छायाङ्कनका सम्बन्धमा सेयर गर्ने कुरोमा मैले अघि भनिहालेँ। यो म चाहिँ त्यो छायाङ्कनभित्र चाहिँ उहाँहरूसँगको एडजस्टमेन्ट मेरो थिएन, म अलग्गै, मेरो अर्कै किसिमको चरित्र थियो र ती सडकका बालबालिकाहरूलाई चाहिँ हामीले उठाएर त्यो निर्माण पक्षले चाहिँ सडकबाटै उहाँहरूलाई लिएर आएर अनि 2-4 महिना चाहिँ अभिनय सम्बन्धी तालिम दिएर पछि उहाँहरूलाई चाहिँ त्यो सक्षम बनाएर नै चलचित्र छायाङ्कनमा लगिएको हो। त्यसैले उहाँहरूले गर्नुभएको त्यो अभिनय अहिले मुखले मैले कराइरहनुभन्दा पनि त्यो चलचित्र चाहिँ प्रष्ट पर्दामा देखिन्छ। असाध्यै राम्रो जीवन्त अभिनय उहाँहरूले दिनुभएको छ। उहाँहरूले मात्र नभएर सम्पूर्ण यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूले जीवन्त अभिनय गर्नुभएको छ। स्वाभाविक किसिमको अभिनय उहाँहरूले आफ्नो क्षमता त्यस चलचित्रमा देखाउनु भएको छ र मैले पनि एउटा जुन चरित्र निर्वाह गरेको छु त्यसमा पनि मैले पनि आफूलाई जीवन्त रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। चलचित्र यो एउटा सामाजिक परिवेशको एकदमै यथार्थपरक चलचित्र हो। यसले अब हामीले यहाँ आफ्नो मुखले आफ्नो प्रशंसा गर्नुभन्दा पनि यो चाहिँ पर्दामा आइसकेपछि हरेकको मन मस्तिष्कमा बसिदिन सकोस्, हामीले चाहिँ त्यो चाहन्छौँ र त्यो शुभकामना हामीले पनि दिन्छौँ। जसरी हाम्रो चलचित्र कलाकार अहिले चाहिँ निर्मात्रीको रूपमा पनि आउनुभएको छ रोशनीजी, साह्रै दुःख कष्टका साथ हामीले छायाङ्कन गरेका थियौँ। हुन त पोखराबाट नजिकको ठाउँ थियो धिताल भन्ने ठाउँ, जम्मा 1.5-2 घन्टाको त्यो मोटरेबल बाटो हो, तर साह्रै विकटभन्दा फरक पर्दैन त्यो ठाउँलाई। एक ठाउँमा आज छायाङ्कन गर्नु छ भने बिहान उठेर जाँदाखेरि दिनभरिको समय त्यो त्यहाँ पुग्दा पुग्दै आधा दिन भइसक्थ्यो, मतलब 1.5-2 घन्टा जति लाग्थ्यो होला त्यहाँ पुग्नलाई, फर्केर आउँदाखेरि 6 घन्टा जति लाग्थ्यो। त्यसरी नै गरिएका थियौँ। र जहाँ बस्ने गर्ने सुविधा पनि थिएन। हरेक घरका त्यहाँका मान्छेहरूले चाहिँ सहयोग गरेर आफ्नो घरमा केही केही मान्छेलाई सेयर गरेर राख्नु भएको थियो, एक दुईजना एक दुईजना गरेर एकै ठाउँमा बस्ने ठाउँ पनि थिएन त्यो। त्यसरी चाहिँ हामीले यो चलचित्रलाई चाहिँ अधिकांश छायाङ्कन चाहिँ त्यो ठाउँमा गरेको र उहाँहरूले पनि साह्रै सहयोग गर्नुभएको छ। र उहाँहरू यहाँ नभए पनि त्यस ठाउँका बासिन्दाहरूलाई, त्यस ठाउँका अन्य जसले हामीलाई चाहिँ चलचित्रसँग चाहिँ छायाङ्कनको समयमा सहयोग गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँबाट। र त्यस्तै अब यो चलचित्रले वितरक पनि एकदम सलिड सलिड वितरक भेटेका छौँ। नरेन्द्र महर्जनजी, अब हाम्रो गोविन्द साईजी, एकदम अहिलेका जल्दा बल्दा उहाँ के वितरकहरू हुनुहुन्छ। उहाँहरूले यस चलचित्रलाई अन्य चलचित्रहरूलाई जसरी नै प्रमोसन गर्नुहुनेछ।
चलचित्र डाक्टर खातेको आज प्रेस मिटका सभापति, त्यसै गरी विशिष्ट अतिथि, अन्य अतिथिहरू लगायत यहाँ उपस्थित
सम्पूर्ण मिडिया साथीहरूलाई मेरो नमस्कार। अघि विष्णु भाइले भन्नुभयो जस्तै सबभन्दा पहिला चाहिँ यो चलचित्रको बारेमा कुरा गर्न हाम्रो डाक्टर साहब रविजी र रोशनीजी आउँदाखेरि यो चलचित्रको नाम सुन्ने बित्तिकै नै मलाई एकदमै भित्रबाट एउटा एक किसिमको मेरोमा चाहिँ एउटा उत्सुकता जाग्यो। डाक्टर खाते नाम नै यति यो चलचित्र एउटा हेभी सुनिन्छ कि डाक्टर खाते। म पनि एकछिन अलमल र एकछिन अचम्मै परेँ। हामीले हरेक विधामा चलचित्रहरू निर्माण वितरण गरेर आएकोमा यो पनि एउटा केही नयाँ आयाम हो कि जस्तो भित्रबाट एउटा महसुस भइयो। त्यसपछि डाक्टर साहब एक्चुली चलचित्र पनि हेरौँ न, नाम त एकदमै गहन लाग्यो, एकदमै मनैमा लाग्यो, एकछिन चलचित्र हेरौँ भनेर चाहिँ हामीले समय निकालेर पुरै चलचित्र पनि हेरिसकेपछि मात्रै ल त ल यो चलचित्रको हामी डिस्ट्रिब्युसन गर्छौँ भन्ने एउटा हामी पोइन्टमा पुगेको हौँ। र यो चलचित्र हेरिसकेपछि मैले एउटा के कुरा अनुभव गरेँ भन्दा कुनै पनि मान्छेले, कुनै पनि एउटा व्यक्तिले एक किसिमको एउटा जुनुन भन्छन् नि, म यो गर्न सक्छु या म यो गर्छु भन्ने कुनै किसिमको एउटा जुनुन लिएर हिँड्ने हो भने त्यो व्यक्तिले, त्यो मान्छेले गर्न सक्छ भन्ने कुरा चाहिँ यो चलचित्रले देखाउन खोजेको छ। एकदमै इन्ट्रेस्टिङ लाग्यो सिनेमा हेरेर। सायद त्यही भएर पनि होला कि यो चलचित्रको वितरणको पनि जिम्मा लिएको हुँ। अब रह्यो सवाल राज्यले गर्ने कुराहरूमा चाहिँ अब मलाई थाहा भएअनुसार हाम्रो छिमेकी बलिउडमा चाहिँ यसरी अलिकति पृथक फिल्महरूलाई चाहिँ राज्यले ट्याक्स फ्री गर्ने गर्छन्, तर हाम्रो यहाँ नेपालमा राज्यले ट्याक्स नै लिएको छैन त फ्री के गर्ने? यहाँ कुरा यो पनि छ। अहिलेसम्म सबै सिनेमाको ट्याक्स फ्री नै छ। त्यसकारण चाहिँ अब राज्यले त्यो कुरामा चाहिँ अब कसरी के गर्ने भन्ने कुरा आफ्नै ठाउँमा छ। अब रह्यो सवाल यो चलचित्र वितरणको लागि चाहिँ विकास बोर्डले पहल गर्ने कुरामा अब एज एन प्रोड्युसर रोशनीजीले विकास बोर्डमा कुनै एउटा प्रक्रियासँग एउटा निवेदन दिएर उहाँ आउनुभयो भने सहर्ष हामीले एउटा राम्रै प्राथमिकतामा लिएर जान सकिन्छ। अब रह्यो सवाल यो चलचित्रको बारेमा भन्नुपर्दाखेरि अलिकति अब यो चलचित्र अब आजदेखि एउटा प्रचार प्रसारको एउटा चाहिँ सुरु भयो र यो प्रचार प्रसारलाई एउटा रेगुलर गरेर जाने हो भने चाहिँ अलिकति मान्छेको मन मस्तिष्कमा यो टाइटल क्याची भइसकेपछि के रहेछ त यो डक्टर पनि भनेछन्, फेरि यता खाते पनि भनेछन्, अलिकति क्युरियोसिटी होला कि सायद दर्शकहरूले चलचित्र मन पराइदिनु होला कि दर्शक या हलसम्म आइदिनु होला कि भन्ने एउटा आशा पनि लिएको छु।
अर्का विशिष्ट अतिथि सांस्कृतिक सङ्घका सभापति तिरु थापा तिरु दाई लगायत मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, मञ्च सम्मुख रहनुभएका पत्रकार साथीहरू र अन्य मित्रहरू, चलचित्र डाक्टर खाते मेरो करियरको एउटा महत्त्वपूर्ण सिनेमा हो। यसकारण पनि महत्त्वपूर्ण कि यो सिनेमा गर्दाखेरि मलाई बालबालिकालाई अभिनय गराउनु भनेको झन्डै झन्डै फलामको चिउरा चपाउनु जस्तै भइरहेको थियो। त्यो क्रममा हेरिएका सुरुका 4-5 जना बच्चाहरू त भागिहाले। हामीले सडकबाट बच्चाहरू लिएर आयौँ अभिनय गराउनलाई, उनीहरूलाई हरेक दिन सिकाइन्थ्यो। त्यसपछि 2-4 दिनपछि उनीहरूलाई भेट्नै गाह्रो हुन्थ्यो, उनीहरू फेरि हराएर कहाँ पुगिसकेका हुन्थे। करिबन हामीलाई बच्चा खोज्न 3 महिना लाग्यो। पछि चाहिँ हाम्रो 4जना मुख्य कलाकार अमृत परियार, सूर्य गुरुङ, सन्तोष र सुभाष 4जनालाई चाहिँ मैले कन्भिन्स गर्न सकेँ। उनीहरूले अभिनय सिकाउने क्रममा उनीहरूले यति धेरै गाली गर्थे मलाई, ओइ तँ टिचर होस्, तँ मास्टर होस् भन्थे उनीहरूको भाषा। हजुर म त टिचर हुँ, हजुर मास्टर हुँ, हजुरको दास हुँ भनेर फकाइ फकाइ उनीहरूलाई फकाइ फकाइकन काम गराइयो। करिब 2 महिना रिहाबमा राखियो। कुनै कुनै दिन त मैले उनीहरूलाई दिनभरि कुर्सीमा पनि बाँध्नु पर्यो। उनीहरूलाई अनुशासनबाट कुर्सीमा बाँधेर सिकाएर अन्तमा उनीहरूलाई अभिनयमा ल्याइयो। त्यो क्रममा दाईहरू हुनुहुन्छ, सम्राट दाई हुनुहुन्छ, विजय सर हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको थियो कसरी अभिनय सिकाउनु होला यिनीहरूलाई भनेर। साह्रै गरुको काम थियो, तर त्यो काममा सफलता हासिल गऱ्यौँ। हेरेका 10जना बालकमध्ये अन्तिममा 4जना बालकले चाहिँ निरन्तरता दिनुभयो। मलाई खुसी लागेको छ आज अमृत परियार वेल्डिङ मेसिन चलाउनुहुन्छ उहाँ, सूर्य गुरुङ आजकल चाहिँ राम्रो प्लम्बर भइसक्नु भएको छ। अरू 2जना बालक सन्तोष र सुभाष पनि रिहाबपछि उनीहरू नयाँ काममा फर्किसकेका छन् र उनीहरू 4जना बच्चाहरू चाहिँ अहिले आफ्नो नयाँ जीवनमा आइसकेका छन्। उनीहरू आफ्नो कमाइले बाँच्न सक्ने भइसकेका छन्।